तपाईँले रक्सी खाएको मान्छेले तपाईँको श्रीमती उडाइदियो।
टिफिन पुर्याउनु जाँदा पनि आँखा लाउने, कहाँ गएर आइस भन्ने।
भन्दा जुनसँग आँखा लाग्यो त्यहीसँग आइस त नि, अनि होइन जुनसँग आँखा लाग्यो त्यहीसँग आइस होइन के को हो? अनि उसलाई त मैले झन् शुक्रबार बजार हुँदाखेरि कोही नहुँदाखेरि उसलाई त रक्सी पनि खुवाउँथेँ म।
कुरा गरिदिएको।
तपाईँले रक्सी खाएको मान्छेले तपाईँको श्रीमती उडाइदियो। हैट किरण, गलत गरेछौ नि त।
खानेकुरा खाइयो साला, लास्टमा त बुहारी पनि उडाइदियो।
श्रीमती नै पो हैट किरण, के गर्यो यो यस्तो नगर्नु। श्रीमतीलाई छोड्दाखेरि मन रुयो होला धेरै नै।
अब त्यो त अब एक जगमा अब कस्तो हुन्छ, केटाकेटीको बिजोग हुन्छ।
मन रुयो त्यति बेला?
त्यसो त अब त्यो बेला त रुन्छ पनि, अब रोएर पनि कसलाई सुनाउँदै हिँड्नु र आफ्नो व्यथा होइन, सुनाउँदै हिँड्ने कुरा हुँदैन।
हुन्छ नि त गिल्टी फिल कस्तो हुन्छ, कसैलाई उत्सुकता हुन्छ, खुसी हुन्छ होइन।
हुन त नगर्नु गरिहाल्यो,
काम बिगारिहाल्यो नि?
काम बिगारिहाल्यो।
शुभ नाम?
मेरो नाम चाहिँ जयकुमार मास्ती। नमस्ते सबैलाई, यहाँको आदरणीय मेरो जस दाजुभाइ ल भाइलाई पनि अब
किरणलाई पनि हात मिलाउनु पर्यो नि त बधाई दिँदा त।
बधाई अब दिनु पर्ला है, अब दोस्रो बिहेमा स्वागत छ। अब पहिलो बिहे जस्तो नहोस्, दोस्रो बिहे चाहिँ राम्रोसँग गरी खानु होइन। अब यत्रो मान्छेको अगाडि अर्काको श्रीमती अब ल्याए पनि आए पनि अब हामीले चाहिँ ल्याएको भन्नुपर्छ। अब हुन त उसले तिमीलाई बिहे गरेको होला होइन, हो नि त। अब त्यही बुझाइमा उनीहरूले भनेअनुसार त्यही हो।
भनेपछि उता सुनिताले चाहिँ यता किरणलाई बिहे गरे जस्तो भयो।
अब किरणलाई चाहिँ बिहे गरेको छ। फेरि अब हाम्रो चाहिँ यो कस्तो हुन्थ्यो भने अब हामी चाहिँ दुईवटा तिनवटा ल्याए पनि छोराले बिहे गर्थ्यौँ। अहिले चाहिँ तपाईँको यो भाइलाई चाहिँ बहिनीले
उल्टाइदिएको, सुनिताले उल्टाएको। अरू सुझाव के छ?
अनि मैले भन्नुपर्दा चाहिँ अब यो भाइले उसको बुढी उसले खोसेर ल्याइसकेपछि उसले भन्दा धेरै राम्रो गरेर चाहिँ यो गाउँ समाजमा माया गर्नु पर्यो, अब कुटपिट त अब परै छाडिदिउँ, उसलाई एकदम होइन सिरकको त्यो अहिलेको त्यो नरम आउँछ नि त्यो कपास जसरी राख्नु परोस्।
माया गर्नु पर्यो, कुट्नु भएन, पिट्नु भएन। ढस्ना, कपास मिलाएर
हामीले देख्दा पनि अरे विशालले भन्दा चौबाको माया गरेर राखेको रहेछ, राम्रो राखेको रहेछ, सुख राखेको रहेछ। गाउँ समाजमा पनि यो कुराले सन्देश पुगोस्, म भन्न चाहिँ यो चाहन्छु होइन।
हो।
म पनि एउटा
उहाँले दिएको सुझाव तपाईँले स्वीकार्ने कि नस्वीकार्ने? किरणले, किरण त बोलेकै छैन आज।
भाइले बोल्नु पर्यो नि, भाइ दाँत मात्रै देखाएर त भएन होइन।
यो खुसीमा होला होइन, खुसीमा होला, यो एउटा खुसी पनि हुन्छ नि, खुसीको सीमा है।
होइन किन डराउने, अब हामी पनि दाजुभाइ नै हो नि त।
कुट्न आएको होइन नि त, हामी कुट्न आएको होइन नि त, के गर्न आएको होइन।
हामी कुट्न अब हिजो आउने थियौँ भने हामी बेलुका हिजो कुट्नै पनि आउँथ्यौँ नि, तर के भने होइन हाम्रो भाइ हो, ल ठिकै छ बुहारी लगो, अब अर्को पनि भाइ भयो भन्ने कुरोमा पो सम्झिनु पर्यो त होइन त, सङ्ख्या बढो भन्नु पर्यो।
सङ्ख्या बढो, ज्वाइँको सङ्ख्या बढो होइन। एक ज्वाइँ थियो, ज्वाइँ छोडेपछि अर्को ज्वाइँ आयो, सङ्ख्या बढो, अब घर परिवारकै मान्छे भइयो भन्ने कुरा हो।
अब भाइले चाहिँ भोलि गएर होइन
केही प्रश्न छ उहाँलाई तपाईँले सोध्नु त माइक पक्रेर किरणलाई।
ल भाइ तिमीले अब होइन अब हाम्रो गाउँघरको बुहारी ल्याइहाल्यौ है, तिमीलाई चाहिँ कस्तो लागिरहेको छ अर्काको बुढी ल्याउँदा चाहिँ मनमा कस्तो उत्सुकता हुन्छ नि एक खालको, कस्तो छ अब तिमीलाई? अब जस्तो एउटा गर्व हुन्छ नि, अब मैले त के नि पाहाडै फोरेँ भने जस्तो लागिरहेछ कि होइन, मैले अर्काको घर बिगारेर अर्काको चाहिँ नानी बालाहरूलाई दुःख दिएर अब भनौँ रुवाएर घाँस बाँस उठाइदिएर म खुसी छु अब दुःखी छु, अब तिमीलाई कस्तो लागिरहेछ एकचोटि भन नि त एकचोटि।
उहाँहरू दुईजनालाई पनि बोलाउन न, बोल्दैन
अब हामी मिडियामा आएर बोलि नै हाल्यौँ है, कस्तो लागिरहेछ त?
केही भनिदेऊ न एन्सर।
हुन्छ नि त, एन्सर त दिनु पऱ्यो भाइ,
के भयो?
एउटा हुन्छ नि त गिल्टी फिल कस्तो हुन्छ, कसैलाई उत्सुकता हुन्छ, खुसी हुन्छ होइन।
होइन हुन त नगर्नु गरिहाल्यो, गल्ती काम बिगारिहाल्यो।
काम बिगारिहाल्यो नि।
ठिकै छ, अब आएछ,
बिगार त्यही त कस्तो छ त बिगारेको महसुस छ?
अब सुनितालाई मिलाएर राख्ने, माया गरेर राख्नु पऱ्यो नि त।
अब आएपछि त्यही माया गरेर राख्नु पर्यो।
उसको माइतीहरूले त तपाईँलाई खोज्छ नि त, उहाँको सास खोज्छ, उहाँको हड्डीसम्म खोज्छ, खरानीसम्म खोज्छ। तपाईँले चाहिँ काम बिगार्नु भयो भने, काम नबिगार्दा पनि होइन, तपाईँले जिम्मा लिएर राखेपछि त। ल thank you तपाईँलाई। ल, म चाहिँ भाइलाई बोलाएँ। भाइ तपाईँ यताको हो? मोहन दाइ आउनु त। हो, आउनु न एकछिन, एक मिनट। वडा सदस्य? ए लु आउनुहोस् त, आउनुहोस्। ल, यहाँ आउँदा कार्यक्रम सकिहालौँ। ल आऊ,
गएको भाइको चाहिँ नि दिएको छैन त, तपाईँहरूलाई भर छैन।
यहाँ सकौँ अब कार्यक्रम। ल बस।
त्यसो त अब
खोइ भाउजू, खोइ भाउजू, माइली भाउजू आउनु यहाँ, आउनु, कार्यक्रम सकिहालौँ। लु हामीलाई रात पऱ्यो घर जाने।
त्यो कागज गर्ने एउटा कप कागज चाहिँ ल्याउँ त भाइ, नेपाली कागज ल्याउनु न, आउनु
नेपाली कागज भनेको कस्तो हौ?
यहाँ बस्नु सकौँ ल, यहाँ आउनु न, सकौँ न त कार्यक्रम।
त्यो पुलिसके भन्नु न अहिले त्यो त्यही सादा त पाउँछ नि, त्यो रेखा नभएको न त पहाड कागज त भेटिँदैन नि त अहिले त।
सुन त, बस न तिमी, अर्कोमा बस्छ नि,
तल जानुपर्छ कि चल्नु भने भयो।
यता आउनु ल, आउनु। दर्शकबिन, अन्तत हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिम चरणमा छौँ। दर्शकबिन, विशाललाई पनि मैले अगाडि ल्याएँ र विशालको आफन्तलाई पनि मैले ल्याएँ। विशाल र किरणको आफ्ना आफन्तलाई साँची राख्दै यो कार्यक्रम हामी सक्न लागिरहेका छौँ। अब कानुनी बाधा अडचनहरू बाँकी रहेका छन्। विशालको श्रीमतीले सुनिताले विशाललाई चाहिँ उहाँलाई अदालती प्रक्रिया अनुसार अब डिभोर्स दिनुपर्ने हुन्छ। हामी कति दिनभित्रमा डिभोर्स गर्न सक्छौँ होला विशाललाई?
हामी अब 3 दिनभित्रमा।
3 दिनभित्रमा उहाँले तपाईँलाई डिभोर्स दिनु पर्यो। तपाईँको नामबाट बनेको के के डकुमेन्ट छ उहाँको?
नागरिकता छ, बेदर्ता छ।
त्यो कहाँ छ नागरिकता?
नागरिकता उसको खै कहाँ छ थाहा छैन, अरू तर बेदर्ता त उतै छ घरमै छ।
बेदर्ता घरमै छ। घरबाट निस्किँदाखेरि केही चकचक गरेर निस्क्यो कि केही गरेन?
त्यस्तो खासै केही गरेको छैन।
भनेपछि चकचक गरेन। श्रीमतीको माया लाग्छ तपाईँलाई?
लाग्थ्यो त्यो अब त्यो बेलामा लाग्थ्यो पनि, गरेको नि हो, गरेर त यत्रो 12-13 वर्ष हामीले बिहे गरेको 15-16 वर्ष भयो। अब त माया न दया सकियो छैन।
श्रीमतीले छोड्दाखेरि मन रुयो होला धेरै नै,
अब त्यो त अब एक जगमा अब कस्तो हुन्छ, केटाकेटीको बिजोग हुन्छ
मन रुयो त्यति बेला।
त्यसो त। अब त्यो बेला त रुन्छ पनि, अब रोएर पनि कसलाई सुनाउँदै हिँड्नु र आफ्नो व्यथा होइन, सुनाउँदै हिँड्ने कुरा हुँदैन। अब अर्कोलाई त रोएर सुनाएर अब आउने भए पो रुनु
भनेपछि छोरा पनि छ, छोरी पनि छ, छोरा र छोरी अनि मलाई छोडेर गयो सुनिताले भनेर जे होस् तपाईँको मन धेरै रुयो, सुनाउन सक्नु भएन।
रुयो सकिएन।
त्यति बेला तपाईँले कस्तो महसुस गर्नुभयो?
त्यस्तो त्यतिखेर चाहिँ मेरो आमा पनि मरेको 1 वर्ष हुन आँट्यो। मेरो आमाले पनि त्यतिखेर छोडेर जाँदाखेरि त्यस्तो भएको थिएन क्या मलाई।
श्रीमतीले छोड्दाखेरि कस्तो भयो?
श्रीमतीले छोड्दा म त्यही भनेको त नानीहरूको बिजोग देख्दा चाहिँ अलिक गाह्रै भएको थियो त्यतिखेर, धेरै भएको थियो।
मन धेरै रुयो है।
अब आमा मरेको 1 वर्ष, अब यो साउन 6 गते 1 वर्ष हुन्छ। त्यतिखेर पनि मलाई त्यस्तो फिल लागेको थिएन क्या,
जो सुनिताले छोड्दाखेरि धेरै मन रुयो।
धेरै भएको थियो। अब कस्तो भने नानीहरूको बिजोग भयो नि त मेरो त अरूभन्दा नि, त्यति मात्रै हो।
सुनिता, श्रीमानको कुरा पनि सुन्नुभयो, तपाईँले छोडेर आउँदा उहाँ धेरै रुनुभएछ। मनको कुरा, रोएको कुरा कसैलाई सुनाउन सकिन बिरुदाई, सुनाउँदै हिँड्ने कुरा पनि भएन। आमा मर्दाखेरि म जति रोएको थिएँ त्योभन्दा म धेरै रोएँ, पिर भयो मलाई भनेर भन्नुहुन्छ विशालले। तपाईँले श्रीमान छोडेर आउँदा कस्तो महसुस गर्नुभयो सुनिता? त्यो फेन तल राखेर
राख भुइँमा।
भुइँमा राख न। त्यति बेला तपाईँ श्रीमान त रुँदै घरमा बस्नुभएछ, खाना पनि खानुभएको छैन होला अहिलेसम्म। तपाईँ कस्तो फिल गरेर बसिराख्नु भएको छ यति बेला? पहिलोचोटि किरणसँग आउँदाखेरि कस्तो महसुस गर्नुभयो? श्रीमान घरमा रुँदै बस्ने, तपाईँ यता आउँदा रुनुभयो तपाईँ पनि?
रुइनँ, बेसी बेहोरा देखाउँछ कसले रुन्छ,
के भन्छ, रुनु भएन?
बेहोरा बेसी देखाउँछ कसले रुन्छ अनि? किन रुनु बेसी
माया लाग्दैन श्रीमानको?
लागेर के गर्नु?
किन नलागेको?
उसले नै बेसी बेहोरा देखाएपछि हिँड्ने बाध्यतै बनाएपछि चाहिँ के गर्नु त? टिफिन पुर्याउनु जाँदा पनि आँखा लाउने, कहाँ गएर आइस भन्ने
आँखा लगाइरहेको मलाई को बेला लाग्यो भन्दा जुनसँग आँखा लाग्यो त्यहीसँग आइस त नि, अनि होइन, जुनसँग आँखा लाग्यो त्यहीसँग आइस होइन, के को हो? अनि त्यो भयो त नि, तँ तेरो जिउ गरी खा, म मेरो खान्छु।
पुरा गरिदिएको भयो।
इच्छा पुरा गरेको तपाईँले? भनेपछि उहाँले आँखा लगाएको थियो, आँखा लगाएको विषयमै इच्छा पुरा गरिदिनु भयो।
जुनसँग आँखा लाग्यो त्यहीसँग भेटेपछि अनि अब उहीसँग
तपाईँले आँखा लगाएको चाहिँ किरणसँग मात्रै हो? कति समय भयो थियो आँखा लाउनु थालेको?
त्यस्तो म पहाड गएको थिएँ, अनि मलाई सुरुमै शङ्का एकपल्ट चाहिँ लागेको थियो मोबाइल नम्बर देख्ने बित्तिकै, किनकि उसको मोबाइल उसलाई त मैले झन् शुक्रबार बजार हुँदाखेरि कोही नहुँदाखेरि उसलाई त रक्सी पनि खुवाउँथेँ म।
तपाईँले रक्सी खाएको मान्छेले तपाईँको श्रीमती उडाइदियो।
मलाई
हैट किरण, गलत गरेछौ नि त।
कस्तो किन मेरो घर छिमेकीको गाडीमा गाडी कुदाउँछ नि त। अनि म अब पहाड कुदाउनु काम गएँ, काम त अब केही घरको भित्रकै कुनै गर्नुपर्छ नि त, छैन नि त।
भनेपछि तपाईँले चिनाउनु पनि भयो, मेरो घर यहाँ छ, श्रीमती यो फ्यामिली यो भनेर चिनाउनु पनि भयो,
अब त्यहीँ मेरो घर त्यहीँ थियो, त्यहीँ त काम गर्थ्यो, अब चिनिहाल्थ्यो नि।
चिनजान भयो। रक्सी कतिको खुवाउनु भयो उहाँलाई?
अब मैले अलिअलि खुवायो होला अब, तर अब
कतिको खानुभयो रक्सी?
होइन, म त साथीसँग गएको नि त, उसँग भनेर गएको होइन नि त, साथीसँग गएको।
अनि उहाँ साथीसँग जाँदा उहाँले रक्सी पनि खुवाउनु भयो।
अन्त उता साथीसँग गएर साथीसँगै
अनि उहाँले रक्सी खुवाइदियो, खुवाएपछि एकछिन ल, उहाँले रक्सी खुवाएपछि रक्सी खुवाइदिने मान्छे कि श्रीमती ल्याउँदाखेरि तपाईँले कस्तो अहिले मनमा सोच्नुभयो?
अनि यो खाएको चाहिँ कुरा किन निकाल्नु?
खाएको निकाल्नु पऱ्यो नि त उहाँले खुवायो भनेपछि
लिएर त आइसक्यो, अब के खाएको कुरा गर्नु कस्तो भइगयो।
खाएको चाहिँ किन कुरा गर्नु खाएको?
है। ल के कुरा बोल्ने भन्दा को भाइ, केही सुझाव छ?
अब केटो त साथी जस्तो लाग्दै थियो, अहिले पनि साथी नै हो।
ए अँ भनेपछि किरण तपाईँहरूको अँ अँ
यो मेरो भाइ, ऊ अन्तरे भाइ पर। अब उसको त जार होला नि त होइन, केटो त मिलनसारै थियो नि त, सँगै बसेर खाइन्थ्यो, खानु चाहिँ खाइन्थ्यो।
अँ अँ अँ
यो कुरा चाहिँ सही हो कि होइन भन त?
भनेपछि तपाईँहरूले खानुहुन्थ्यो,
तिमी मसँग गाडीमा पनि हिँडेको हो कि होइन? हो नि, खाइन्थ्यो नि त होइन।
उहाँसँग हिँड्दा खानुहुन्थ्यो। अँ भनेपछि श्रीमान
खानेकुरा खाइयो, अब खानेकुरा खाइयो, साला लास्टमा त बुहारी पनि उडाइदियो,
श्रीमती नै पो लगिदिन्छ।
रक्सी पनि खाइदियो, बुहारी पनि खाइदियो।
रक्सी पनि खाइदियो, बुहारी पनि उडाइदियो।
ए किरण के गर्यो यो यस्तो नगर्नु अब है, गल्ती नगर्नु। यो तपाईँले चाहिँ किरणलाई जाँड रक्सी सबै खुवाउनु भयो, मिठो मसिनो खुवाउनु भयो होला विगत, त्यही खुवाएको मान्छेले चाहिँ बुहारी उडाउँदा तपाईँले कस्तो सोच्नुभयो जेठाजुले?
अब यो कुरा त मैले सोचेको पनि थिइनँ, किनभने अब
यो केस आइलाग्छ जस्तो लागेको थियो?
यस्तो त यो 10 मनमा एक मन पनि हुँदैन नि, किनभने अब सँगै एउटै काम गर्ने मान्छे, अब भाइ यहाँबाट गएको उता काम गर्नु
यस्तो गल्ती गर्छ जस्तो थिएन।
कसरी अनुहार हेर्नु न, सरिफ छ हेर्नु त।
ह्यान्डसम छ, हिरो छ मान्छे, जुङ्गादारी ट्याक्कै मिलेको, केस मिलेको होइन।
हिजो म यहाँ आएर यहाँ आउँदाखेरि यो घरको मान्छे कता गयो भन्दाखेरि मलाई त ट्यापे जस्तो देख्यो अरे।
यहाँ
अँ, कोही पनि बोल्नु डरायो, ह्यान्डसम छ नि, मलाई त ट्यापे जस्तो देखेर कोही पनि बोलेन।
तपाईँभन्दा राम्रो छ, ह्यान्डसम छ होइन त? डरायो,
अनि अब भाइ त यस्तो त राम्रो छ होइन, सलप त्यस्तै लागेको थियो।
यस्तो मान्छेले गल्ती नगर्ला जस्तो लागेको थियो तपाईँको बिचमा गल्ती गर्यो होइन, गल्ती नगर्ला जस्तो।
अब भयो गल्ती गरौँ कि अब गल्ती गरेन कि अब खै।
लालबहादुर दाई त्यो कागज मगाउनु न ल, सकिहालौँ ल, अनि वडामा लग्नु ल। दर्शक पनि हामीसँग हाम्रो नियमित दर्शक मोहन दाई पनि हुनुहुन्छ। दाईलाई यो विषयमा मैले एक दुईवटा क्वेसन पनि गरेँ, पर गर्दैछु ल, मैले दाईलाई पनि फोकस गर्नु चाहिँ। हामीसँग रहनु होला। दाई नमस्ते, स्वागत छ। शुभ नाम दाईको?
मेरो मोहन राई, मेरो मेची नगरपालिका 11 हो।
दाई हामी यो छलफलको प्रक्रियामा छौँ, त्यो मार्नु ल, यो श्रीमान श्रीमतीको छलफलको प्रक्रियामा छौँ। बिरु लिम्बूको भिडियो धेरै हेर्नुहुन्थ्यो।
म तपाईँको बिग फ्यान पनि हो होइन, तपाईँको हरेक एपिसोडहरू म पुरा हेर्छु।
thank you दाईलाई,
र आज जुन केसमा तपाईँले मलाई यहाँ लिएर आउनुभयो, हामीसँगै पनि भेटघाट भयो, योभन्दा अगाडि पनि भएको हो।
सबै हेर्नुहुन्छ हो।
तर आज यो केसमा आउँदा चाहिँ मलाई पनि किनकिन अब नरमाइलै लाग्यो। अब यो समाजमा अब धेरै हुनुहुन्छ होइन, अब हामीभन्दा विज्ञ मान्छेहरू, पाएको मान्छेहरू उहाँहरू हुनुहुन्छ। अब यो कुरो चाहिँ किनभने मभन्दा पनि यहीँको जुन यहाँको बासिन्दाहरू हुनुहुन्छ, यहाँको समाज हुनुहुन्छ, उहाँहरूसँग यो कुराहरूलाई चाहिँ सल्भ गर्नु पाए चाहिँ राम्रो हुन्थ्यो भन्ने लाग्छ।
यहीँको मान्छेसँग बसेर मिलाउन पाए सजिलो हुन्थ्यो।
एकदम राइट।
दाईलाई thank you है। अन्तिम सुझाव केही छ उहाँहरूलाई, यो दुईटालाई?
अब उहाँहरूलाई चाहिँ सुझाव भन्दा पनि अब उहाँको पनि मेरो अब भाइको चाहिँ एकदम म सुन्नुपर्दा उहाँ माथि हाम्रो पदम योङाङ मेरो ज्वाइँ पर्नुहुन्छ साथमा एउटा माथि अहिले माथि होइन पदम, अहिले उहाँलाई गाडी किनाइदिने मैले नै गर्दै आऊ।
अँ अँ ए पदम दाई, पदम दाई,
अब किनभने अब अहिले एउटा साइनो रिलेसनसिपले गर्दाखेरि उहाँलाई ज्वाइँ नै भन्नुपर्ने हुन्छ होइन।
ए अँ अँ
अब उहाँहरूको उहाँ आफन्ती हुनुहुन्छ। अब मैले भन्दा पनि यहाँ त अब एउटा समाज होइन, समाज हुनुहुन्छ, समाजले गर्ने कुरा हो। मेरो गाउँमा परेको भए म दुई चार कुरा के बोल्थेँ होला।
अँ
अब यहाँ के कुरो रह्यो भनेदेखि अब पीडित भाइ यहाँ हुनुहुन्छ, पीडक उहाँ हुनुहुन्छ, उहाँ म दुईजनामै कम्प्रोमाइज गर्ने कुरा हुन्छ।
अँ
किनभने यहाँ समाज भोलि उहाँले डिभोर्स हान्नुहुन्छ कि उहाँले डिभोर्स दिनुहुन्छ कि दिने कुरा चाहिँ उहाँहरूमा रहने हुन्छ। अब कुरो रह्यो के भने म भनेको अलिकति फाल्टु गाउँमा बस्ने मान्छे अब मेरो होइन, किनभने म अलिक बाहिरकै मान्छे पनि परेँ।
अँ
र अब कुरो अब यहाँ समाजले चाहिँ गर्नुपर्ने कुराहरू के के छ त? अब यहाँ मभन्दा सिनियर मान्छेहरू यहाँ अब वडा सदस्य यहीँ हुनुहुन्छ, उहाँहरूले गर्ने कुरा हो। अब म त अब यहाँ मैले धेरै कुरा बोल्ने कुरो पनि हुँदैन र पीडितको यता दाइ पनि हुनुहुन्छ। अब उहाँबाट अब मैले चाहिँ किनभने अब उहाँको नानीहरू छोडेर उहाँ बहिनी पनि आउनुभएको रहेछ। अब उहाँले डिभोर्स गर्ने हुन्छ गर्नुहुन्छ कि अब उहाँले गर्नुहुन्छ कि उहाँले अब एकचोटिको लागि ठिक छ नो प्रब्लम म लिएर जान्छु भन्ने कुरा गर्नुहुन्छ भने ठिक छ, स्वीकार लानुहुन्छ।
स्वीकारेर पनि लान सक्नुहुन्छ।
नानी बच्चाको लागि फ्युचरको लागि उहाँले लिएर जानुहुन्छ भने त्यसको लागि welcome. तर उहाँले पनि अब म अब लान्न, म आइसकेँ लिएर गएँ, अब गइसकेको मान्छे म लान्न भन्नुहुन्छ भने उहाँहरूले अब प्रक्रिया कानुनमा जानु पऱ्यो, उहाँहरूले मिल्ने कुरा चाहिँ त्यही हो, स्वतन्त्र बाँच्ने उहाँले पनि त्यही हो मेरो भनाइ चाहिँ।
उहाँहरूले स्वतन्त्र दिनु पर्यो होइन, विशाललाई बाँच्ने आधार बनाइदिनु पर्यो। लेखन दासले यसो गर्नु, लेख्नु हामी सकिहाल्यौँ यहाँको। लेख्नको लागि तपाईँ जानु त त्यहाँ तपाईँको भाइको नाम भन्नु, वतन भन्नु, अनि उहाँ यो किरणको नाम वतन त बुवाले भनिहाल्नुहुन्छ, तपाईँ पनि जानु ल, त्यहाँ जानु त्यहाँ लेखाउनु है ल, लेखा।